विपिन जोशीलाई मार्ने हमास इजरायल हो कि प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, आर्जु राणा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, त्यसपछि आर्जु राणा, यिनीहरू को हुन्?
म त उनीहरूलाई भन्दा यिनीहरूलाई चाहिँ दोष दिन्छु।
विपिन मार्ने भनेका यिनीहरू हुन्।
यिनीहरू हुन्, यिनीहरूले मुलुकमा विकास नगरिदिएर, रोजगारी नखोलिदिएर, नभए विपिन किन जान्थे इजरायल अर्काको मुलुकमा? यहीँ बसेर काम गर्थे नि, नेपालमै बसेर, आमा बुवासँग बसेर, त्यो बहिनीसँग बसेर घरमा होइन, आफ्नो परिवारमा बसेर मुलुकमै काम गर्थे, चाहने थिएनन्। त्यसै गरी अरू युवाहरू, यिनीहरू त अझ सेटिङ गरेर भिजिट भिसाका नाममा दिनको 50 लाखदेखि 1 करोड उठाउँदै खाँदै युवा बिक्री गर्दा रहेछन्। यो रमेश लेखक पनि पर्छ यसमा, होइन? यसै गरी 80 लाख युवा, करिब 1 करोड युवा नै विहीन पारिदिएर, युवा विहीन पारिदियो नेपाललाई। यिनै दल विशेषहरू र तपाईँले जति नाम लिनु, यिनै नामहरूले, यी नामहरूले मुलुकमा विकास गरिदिएको भए, रोजगारी खुलाइदिएको भएदेखि होइन, किन जान्थे बाहिर? कोही पनि जाने थिएनन्। सबै भाइ बहिनीहरू यहीँ बस्थे र मुलुकमा आनन्दसँग घरमा बसेर काम गर्थे र झलमल्ल हुन्थ्यो हाम्रो देश।
भनेपछि हामीले हमासलाई, इजरायललाई दोष दिनुभन्दा पनि यिनीहरूलाई दोष दिनु पर्यो। त्यसो भए यिनीहरू हुन् दोषी, हत्यारा यिनीहरू हुन्।
पहिला दोष त यिनीहरूलाई जान्छ, दोषी यिनीहरू हुन् नि त। यिनीहरूले किन बाहिर जान विवश पारे? मुलुकमा भएका कल कारखाना, राजा महेन्द्रले 10 वर्षमा 50वटा कल कारखाना खोलेर नेपाललाई स्वावलम्बन बनाइसकेका थिए। ती फ्याक्ट्रीहरू, ती कल कारखानाहरू ध्वस्त कसले पार्यो? किन पार्यो? गर्दाखेरि त हुँदो रहेछ त। एउटा राजाले 10 वर्षमा त्यतिका कल कारखाना उद्योग धन्दा खोल्न सक्छ, मुलुकलाई स्वावलम्बन पार्न सक्छ र एक्सपोर्ट गर्न सक्छ। हामी एक्सपोर्ट गर्थ्यौँ त्यतिखेर, कोरियालाई चामल पठाउने हो नेपाल। त्यस्तो मुलुकलाई कङ्गाल पारेर, युवा विहीन पारेर, अनि ऊ हेरो यो त होला कि भनौँ, ऊ हेरो यो त होला कि भनौँ, ऊ हेरो यो त होला कि भनौँ, उनीहरू मात्रै चुस्ने, यिनै इनोसेन्ट, यिनै हाम्रा सोझा दाजुभाइ दिदीबहिनीहरूमाथि राजनीति गरेर सुन्दर भविष्य देखाइदिएर तिम्रो मुक्तिको लागि, समानताको लागि, न्यायको लागि भनेर झुक्क्याएर राजनीति गरेर चुसेर घरभरि पैसा थुपारेका रहेछन् शेरबहादुर देउपा कहाँ।
डाक्टर साहब, यति बेला पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री जसले वाइसिएललाई ट्रेनिङ दिइराख्नु भएको छ र नयाँ जेनजीहरूलाई पनि ट्रेनिङ दिएर देशको रक्षा गर्छौँ, नेपाल प्रहरी नेपाली सेनाले देशको रक्षा गर्न सक्दैन, अब यो हाम्रो वाइसिएलले देशको रक्षा गर्छ भनेर नयाँ जेनजी भाइहरूलाई पनि नेकपा माओवादी केन्द्रका अध्यक्षका केही वाइसिएलका कार्यकर्ताहरूले अहिले ट्रेनिङ दिइरहेका छन् रे। के हुन खोजेको हाम्रो देशभित्र, यसलाई कसरी हेरिराख्नु भएको छ?
त्यसैमा एउटा जोड दिन्छु ल अर्को कुरा पनि।
हुन्छ हुन्छ,
त्यसै गरेर एमाले पनि एमाले जेनजी, माओवादी जेनजी, काङ्ग्रेस जेनजी, होइन, यस्तै गरेर यो जेनजीहरू भनेको उनीहरूले चाहिँ 24 घन्टाभित्रमा देशभरिबाट स्वतस्फूर्त रूपबाट उठेर
हो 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 हो
2/3 को सरकार गिराए।
हो हो,
त्यो गिराइसकेपछि जेनजी भनेको त एकदम इन्टेलिजेन्ट र देशभरिका युवाहरू रहेछन् भन्ने कुरो सबै राजनीतिक दलका पार्टीका नेताहरूले बुझे। बुझेपछि अब के गर्ने त भन्दा तिनीहरूलाई आफूतिर आकर्षित पारेर फेरि पार्टीको झोला बोकाइदिने,
फेरि पार्टीको झोला बोकाइदिने।
पार्टीको झोला बोकाइदिने।
तपाईँले यो भनिराख्दाखेरि फेरि अहिलेकै यही सरकारले कृष्णबहादुर महरा पूर्व सभामुखलाई समातिसकेपछि यी समाचारहरू बाहिरिएका छन् जसले प्रचण्डको सुरक्षाका निम्ति प्रचण्डले वाइसिएल कार्यकर्ताहरूलाई ट्रेनिङ दिइरहेको
होइन, उहाँहरूले आफ्नो व्यक्तिगत रूपबाट आफ्नो सुरक्षाको लागि जसरी राखे पनि भयो। अब त्यत्रो धेरै सुरक्षाकर्मी राख्नु पर्ने चाहिँ किन? उहाँहरूलाई डर चाहिँ कसको? मुलुकमा राम्रो काम गरेको छ भने सुरक्षाकर्मी नै चाहिँदैन। यो कुरो त महावीर पुनले प्रमाणित गरिसक्नुभयो।
हो।
मलाई चाहिँदैन सुरक्षाकर्मी, जानु, म हिँडेरै जान्छु भन्नुहुन्छ, हिँड्नु पनि हुन्छ होइन। मलाई न गाडी चाहियो न सुरक्षाकर्मी चाहियो, कोही पनि चाहिएन। एकातिर महावीरलाई कोही सुरक्षाकर्मी नचाहिने, फुटपाथमा त्यत्तिकै हिँडिराखेका हुनुहुन्छ चप्पल लगाएर, कसैलाई पचासौँ सुरक्षाकर्मी चाहिने।
सुरक्षाकर्मीको जत्था बिना हिँड्नै नसकिने। भन्नुको मतलब राम्रो गरिएको छैन। राम्रो गरिएको भए जनताले आफै सुरक्षा दिन्छन्, तर तिनै जनतालाई बेकुफ बनाएर तिनीहरूकै नाममा गिर खेल्दै, तिनीहरूकै टाउकामा गिर खेल्दै आफू चाहिँ अरबपति र खरबपति भइयो, सबै लग्जरी जति चाहिँ महासामन्तको जस्तो गर्न थालियो। त्यो कुरो चाहिँ जनताले बुझेर देखे। अब त्यसकारण असुरक्षित फिल गरेको हो भने आफ्नो सुरक्षा आफै गर्नु राम्रो हो, होइन? मैले सुन्दैछु अहिले एमाले पनि एमालेको जिन्जी अरे, हिजो एकजना बहिनी बोल्दै थिइन्, म एमालेको जिन्जी हो त्यसकारण म भ्रष्टाचार गर्छु भन्दै थिइन् एकजना बहिनीले।
ओहो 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 ओ
अब एमाले पनि के ट्रिक लगायो भने यी जिन्जीहरू देशभरिका एकजुट भए भने र हाम्रो झोला बोकिदिएनन् भने त राजनीति नै सिद्धिने भयो, राजनीति त नयाँ पुस्तामा गयो।
अह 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 गयो।
हामी चाहिँ के चाहन्थ्यौँ भने देशभरिका सबै जेन्जीहरू चाहिँ एकजुट हुनु, कुनै पार्टी विशेषमा नलाग्नु, देशको पक्षमा मात्रै लाग्नु, भ्रष्टाचारको विरुद्धमा लाग्नु, सुशासनको विरुद्धमा लाग्नु। म त के सल्लाह दिन चाहन्छु भने अभिभावकको रूपमा राज संस्था राख्ने, अभिभावकीय राज संस्था, कार्यकारी प्रधानमन्त्री कति राम्रो माग छ जिन्जीको, प्रादेशिक संरचनाहरू हटाइदेऊ, यो भ्रष्टाचार गर्ने केन्द्र हो, अखडा हो, यिनीहरूले आफ्नो कार्यकर्ताहरूले कमाउन्, भ्रष्टाचार गरून् भनेर खडा गरेको हो यो।
ओके डाक्टर साहब, मैले यहाँ नजिक रोकेँ, एउटा महत्त्वपूर्ण कुरा छ यही सन्दर्भमा यति बेला यो कुरा गऱ्यौँ भने उपयुक्त हुन्छ होला जस्तो पनि लाग्यो। तपाईँ त नेपालको विज्ञ व्यक्ति, धेरै कुराहरू तपाईँले बोलेका यो समाजले सिक्छ, राष्ट्रले सिक्छ, सबैले सिकिरहेको छ। आज हाम्रो देशमा विपत्ति आइपरेको छ, यो सँगसँगै अर्को विपत्ति भनेको जो विपिन जोशी इजरायलमा हुनुहुन्थ्यो, उहाँको अहिलेसम्म समाचारहरू आए अनुसार चाहिँ उहाँको ज्यान गइसकेको भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर,
विपिन जोशी जस्ता हजारौँ युवाहरू विदेशिएका छन्, हजारौँ युवाहरू, लाखौँ युवाहरू विदेशमा बस्न बाध्य भएका छन्। न उनको लास छ, न उनको सास छ, नेपाली आमा बुवासँग बस्न सक्ने वातावरण छैन। यो वातावरण बनाउने मुख्य दोषी, मुख्य व्यक्तिहरू को को हुन् डाक्टर साहब?
सर्वप्रथम विपिन जोशी भाइप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति पनि हार्दिक श्रद्धा सुमन छ। तपाईहरू जति दुखी हुनुहुन्छ हामी पनि त्यति नै दुखी छौँ, मन रोएको छ। साँच्चै भन्नुहुन्छ भने हिजो सब कन्फर्म भयो, डेड बडी नै बुझाए। हामीलाई त जीवितै हुनुहोला, जीवितै हुनुहोला, आउनुहोला भन्ने झिनो मसिनो आश थियो, त्यो आश पनि सकियो। त्यसकारण एकदमै मन रोएको छ, मन अँध्यारो छ। श्रद्धाञ्जली दिन चाहन्छु। यसै गरेर विपिन जोशी जस्तै गरेर करिब करिब 80 लाख हाम्रा यस मुलुकका होनहार भाइ बहिनी छोराछोरीहरू अथवा मसल्सहरू जसले मुलुक सृजना गर्न सक्थे, मुलुकलाई झिलिमिली पार्न सक्थे, उनीहरू व्यवस्थाको कारणबाट, मुलुकमा रोजगारी नखुलेको कारणबाट, मुलुकमा कल कारखानाहरू नखुलेको कारणबाट, कृषिमय नभएको कारणबाट यिनै राजनीतिक दल विशेषहरू, पुराना दल विशेषहरू र यिनै नेता विशेषहरू यिनीहरूले चुसेर सबै पैसा जति चुसेर कोठाभरिभरि पैसा थुपार्दा रहेछन्। मुलुकमा मात्रै पैसा नअटाएर विदेशमा पनि थुपार्दा रहेछन्। आफूले जुका चुसे जस्तो गरेर नेपाली जनताका छोराछोरीहरूलाई चुस्ने, रोजगारी नखोल्ने, भएका कल कारखानाहरू उडाइदिने, कृषि बाँझो राखिदिने र बेरोजगार पारेर बाहिर अर्काका छोराछोरी पठाउने। अहिले त हामीलाई विपिन जोशीको मात्रै याद आएको छ, किनभने ऊ चाहिँ बन्धक बने, लामो समयसम्म चर्चा र परिचर्चा भयो त्यस कारणले। तर महिनामा 5-7 वटा भन्दा बेसी कफिनहरू आउँछन् विदेशमा, अर्काका भूमिमा गएर कसैको किडनी फेल हुन्छ, गर्मीमा काम गर्नु पर्यो, पानी पुग्दैन, पसिना जान्छ, जोखिमपूर्ण फ्याक्ट्रीमा काम गर्छन्, कसैको खुट्टो गएको छ, कसैको हात गएको छ। मलेसियामा म गएको थिएँ, हाम्रै यो नेपालीहरूको चाहिँ कसैको हात थिएन, कसैको खुट्टा थिएन, म हस्पिटलमा गएर भेटेर आएको
हो। यो विवश बनाउन, यो बाध्यता बनाइदिन यिनै राजनीतिक दल अथवा विपिन जोशीको परराष्ट्र मन्त्रालयलाई समयमै समन्वय गरिदिएको भए जिउँदो व्यक्ति हामीले ल्याउन सक्थ्यौँ। तर परराष्ट्र मन्त्रालयमा जो जो व्यक्ति आसीन भए उनीहरूले कहिले पनि समन्वयकारी भूमिका, नेपालीको पीडा बुझ्ने भूमिकामा कहिले पनि काम गरेन डाक्टर साहब।
हो। यसमा
यो पीडादायी पीडा दिने व्यक्तिहरूलाई नेपाली जनताले सजाय दिनुपर्छ कि पर्दैन?
नेपाली जनताले सजाय दिनुपर्छ। नेपाली जनताले ढिलो छिटो सजाय दिन्छन् पनि, किनभने हामी देख्दैछौँ विगत यो केही दिनदेखि नेपालमा के के भइरहेछ भन्ने कुरा हामी देख्दैछौँ। र सरकारले यसको जवाबदेही, सरकारले यसको जिम्मेवारी लिनुपर्छ।
अहिलेको सरकार कि पहिलाको सरकारले?
सुरुदेखिकै सरकारहरू जसको पालाबाट ऊ गएका हुन् उनको मात्र सबैले त्यो
जो शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल, बाबुराम भट्टराई, यिनीहरू नैतिकताको आधारमा जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
यिनीहरू सबैले जिम्मेवारी लिनुपर्छ, किनभने यिनीहरू मुलुकको प्रधानमन्त्री भए र मुलुकको अवस्थामा परिवर्तन किन ल्याएनन्? बेबस भएर बाहिर गए। ल उता बन्धक बनाइएका थिए टेररिस्ट ग्रुपबाट, हमासबाट उनी बन्धक बनाइएका थिए, त्यत्रो लामो समयसम्म बन्धक बनाइएका थिए। राष्ट्रले जुन किसिमबाट पहल गर्नु पर्थ्यो त्यो पहल गरेनन् यिनीहरूले, गरे जस्तो देखाए, पहल गर्दैछ, पत्राचार गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ भने बरु खास पहल गर्ने मान्छे भनेको नेपालमा इजरायलको राजदूत हुनुहुन्थ्यो, पहिलाको राजदूत हनान गडर हुनुहुन्थ्यो, खनान गडर भन्छ उहाँलाई। उहाँ व्यक्ति चाहिँ यति लाग्नु भएको विपिन जोशीलाई छुटाउनको लागि, उहाँको जस्तो पहल हाम्रो सरकारले गरिदिएको भए सायद जिउँदै ल्याउन पनि सकिन्थ्यो कि जस्तो पनि लाग्छ। तर अब हामी गरिब राष्ट्र, हाम्रो राष्ट्रको हामी शक्तिशाली राष्ट्र भएको भए त्यत्रो हिम्मत पनि गर्दैन थियो होला। ती हमासको हामीले केही खाइदिया पनि थिएन, बिगार्दिया पनि थिएन।
निर्दोष व्यक्तिले ज्यान गुमाउनु पर्यो, आज आमाले सहारा गुमाउनु पर्यो, बहिनीले भाइटिका आउँदैछ, एउटा दाईलाई माला लगाउनु पर्यो, टिका लगाउनु पर्यो, त्यो गुमाउनु पर्यो।
निर्दोष व्यक्तिलाई
पीडा, यो पीडा यो राष्ट्रका
यो पीडा भनेको त्यो बहिनी, त्यो आमा बुवा, त्यो परिवारको मात्रै होइन, सम्पूर्ण राष्ट्रकै हो।
हो र राष्ट्रकै पीडा छ।
सम्पूर्ण पीडा छ, राष्ट्र नै रोएको छ। राष्ट्र साँच्चीकै भन्नुहुन्छ म त रोको हो, खासमा रोकै हो, मलाई यति पीडा भयो नि त्यो। अब त्यो कसरी राख्यो होला, त्यो बन्धक बनाउँदा कति टर्चर पो दिए कि बा के गरे, भोकै पो राखे कि के गरे भन्ने कुराले यति पिरोलो। आफ्नै छोराछोरी आफ्नै भाइ भन्दा मैले अरू देख्दिनँ क्या नेपालीहरू जो जता भए पनि। त्यसकारण बेहद दुःख छ र यो यस्तो खालको यो परिपाटी, त्यसकारण जिन्जी उठेका थिए। अब यिनीहरूको जेनेरेसनले चाहिँ मुलुक चलाउँछ, मुलुकमा परिवर्तन ल्याउँछ, मुलुकमा कल कारखानाहरू खुलाउँछ, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गरेर थुपारेका पैसाहरू जसरी पनि निकाल्छ भन्ने होप थियो। तर अब तिनै जिन्जीहरू पनि बाँडिन्छन् र पार्टीका झोले हुन्छन् कि भन्ने चिन्ताले कता कता ग्रस्त चाहिँ पारेको छ।
देशलाई कतातिर लान खोजिएको डाक्टर साहब? प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश शर्मा जो युवा भनिएका व्यक्तिहरू हुन्, उनीहरूले फेरि देशलाई कतातिर लान खोज्दैछन्?
उहाँहरूले युवाहरूलाई फेरि बाँडेर पार्टीको झोला बोकाइदिने, फेरि आफ्नो राजनीति गर्ने, देश भड्काला जाओस् न, देशको उहाँहरूलाई के मतलब थियो र?
देशलाई
उहाँहरूलाई परराष्ट्र नीति कस्तो हुनुपर्छ, नेपालको परराष्ट्र नीति कस्तो हुने भन्ने कुरो पनि थाहा छैन। उहाँहरूले त पक्ष लिनुभयो। उहाँहरूले हामी नेपालमा बसेर कसैको पनि पक्ष लिनु हुँदैन। हामी असंलग्न परराष्ट्र नीति हुनुपर्छ, हाम्रो असंलग्नता हुनु पर्यो। हामीले उत्तरतिरको विरोध गर्नु पनि हुँदैन यहाँ बसेर, दक्षिणतिरको पनि गर्नु हुँदैन।
दक्षिणतिर उत्तरतिरको कसैको विरोध
किनभने दक्षिण पनि शक्तिशाली र ठुलो र विश्वको लार्जेस्ट पपुलेसन भएको मुलुक हो। नेपालबाट इन्डियालाई कुनै पनि किसिमको खतरा हुनु हुँदैन। खतरा भएको देखे भने उनीहरू आउँछन्, ठोक्छन्। त्यस्तै गरेर उत्तरतिर पनि शक्तिशाली राष्ट्र हो। अहिले त हुँदा हुँदा अमेरिका भन्दा पनि शक्तिशाली भइसक्यो। अमेरिकाको भन्दा बेसी टेक्नोलोजी छ, लेजरबाट जेट झारिदिन सक्छ, छेप्यास्त्र खसाइदिन सक्छ लेजर बिमबाट। त्यति शक्तिशाली राष्ट्र छ हाम्रो उत्तरतिर।
उसको विरुद्धमा नेपालमा बसेर एक्टिभिटी गरिन्छ भने घोर आपत्तिजनक छ। किनभने कोही राष्ट्र यहाँ सैनिक अखडा बनाउन चाहन्छन् र ती दुवै छिमेकी विरुद्धमा काम गर्न चाहन्छन् र नेपालीलाई उकास्दैछन्।
अनि नेपालीहरूलाई किन भड्खालोतिर लिँदैछ? प्रचण्ड ओलीहरू किन यो देशका अभिशाप भएर बसे?
हो, यिनीहरूले त्यो कुरो बुझ्नु पर्थ्यो। यिनीहरूले बुझेर हामी कसैलाई पनि नेपालमा कसैको पनि सैनिक अखडा बनाउन दिँदैनौँ भन्न सक्नुपर्छ। यदि सकेनन् भने अहिलेको सरकारले त अब अखडा बनाउने जस्तो नै जस्तो देखियो यसो हेर्दाखेरि। उनीहरूले त सिधै ऊ आइसकेपछि नै त्यो टिओबी के भनेर टिओबी भनेर पेस्तोल लिँदै बाटामा ज्याकेट लाउँदै मान्छे निक्लिए।
हो, टिओबी ओहो
अर्थात् फ्री तिब्बतका कुराहरू उठ्न थाले यहाँ खुल्लेआम। र यति चाहेन, यति सेन्सिटिभ छ त्यो मामलामा कि उनले चाहिँ ट्याङ्करदेखि लिएर क्षेप्यास्त्रहरू नेपालतिर फर्काइसक्यो।
हो, यही छ डाक्टर साहब। यही नजिक हामीले महत्त्वपूर्ण कुरा गर्नुपर्ने कुरा चाहिँ आज यो देश थिलो थिलो अवस्थामा छ। आज युवाहरू विदेशमा श्रम बेचिरहेका छन्, पसिना बेचिरहेका छन्, रगत बेचिरहेका छन्, तर ती युवाहरू बाकसमा फर्किन बाध्य भएका छन्। नेपाल पनि यति बेला थिलो थिलो भएको अवस्था छ। नेपाललाई सही दिशामा लिन सक्ने व्यक्तिको खाँचोको अवस्था छ। यति बेला प्रचण्डले आफ्नै सेना बनाइरहेका छन्, सीके राउतले मधेस प्रदेशमा आफ्नै सेना बनाउन खोजिरहेका छन्। नेपाली सेनाले सुरक्षा दिन सकेन, नेपाल प्रहरीले सुरक्षा दिन सकेन, सशस्त्र प्रहरी बलले सुरक्षा दिन सकेन भनेर उनीहरूले आरोप लगाइरहेका छन्।
हो, अब यहाँ भयो के भने विदेशीहरूको यति धेरै चलखेल भयो कि देशभरि नै आगो लगाइदिए। त्यो जिन्जीको हाम्रो भाइ बहिनीहरू, राष्ट्रप्रेमी राष्ट्रवादी त्यो इनोसेन्ट भाइ बहिनीहरूले कतै पनि आगो लगाएको छैन। उनीहरूको नाममा घुसेर देशभरि नै आगो लगाइदिए। देशभरिका प्रहरी चौकीदेखि लिएर प्रहरीहरूलाई गाउँबाट खेदेर सहरमा ल्याइदिए। उनीहरूका बन्दुकहरू सबै खोसेर राखे।
ओ
यो मुलुकलाई लुट्नलाई अब प्रहरी भनौँ अरू सुरक्षा बलहरूलाई कमजोर पारिदिने, त्यसै गरेर हाम्रो सेनालाई बदनाम गरिदिने, नेपाली सेनाले कामै गर्न सक्दैन भन्ने बहाना पारेर उनीहरू घुस्न खोज्दैछन्, उनीहरू पस्न खोज्दैछन्।
होइन, प्रचण्डहरूले अनि आफ्नो सेना बनाएर फेरि देशलाई गृहयुद्धतिर लाने त्यसो भए।
आफ्नो सेना किन देशको चाहिँ सेना बनाउन्, देशमा चाहिँ बरु सेना पुगेन भने सेना राष्ट्रको सेना नेपाली सेना छँदैछ नि, त्यसलाई चाहिँ शक्तिशाली पार्ने। 1 लाखले पुगेन भने 2 लाख, 3 लाख, 4 लाख, 5 लाख पुर्याएर उसलाई चाहिँ पुरै तालिम दिएर बोर्डरहरूमा राखेर शक्तिशाली बनाएर मुलुकमा अमन चैन पार्ने हो। आफ्नो सेना किन चाहियो? आफ्नो सेना उसले बनाउँछ भने त उही हिजोको जनयुद्ध सुरु गरे जस्तो भइगयो नि। 18,000 हिजो मारेकै हो त, 17,000 दुईतिर गरेर मरेकै हुन् त।
प्रचण्डले 17,000।
उपलब्धि चाहिँ के भयो भन्दा तपाईँको घरमा स्विमिङ पुल भयो, तपाईँको घरभरि कोठाभरि पैसा भेटियो। पूर्व डिआइजी एआइजीले भन्ने अनुसार हो भने 2 ट्रक त पैसा सरेको छ तपाईँको त्यो घटना घट्नुभन्दा 2 दिन अगाडि। भनेपछि कतै तपाईँलाई त्यो घटना थाहा थियो कि कतै तपाईँहरू नै आगो लाउने इन्भल्भ हुनुहुन्थ्यो कि भनेर जनताले आशंका काटिरहेका छन्। त्यसकारण तपाईँले बेग्लै सेना अर्को बनाउनुहुन्छ, अर्को फेरि तपाईँले चाहिँ अब जनमुक्ति सेनाहरू ल्याउने कुरा गर्नुभयो र आफ्नै सेना बनाउन खोज्नुभयो भने त्यो नेपालको लागि हुँदैन, त्यो तपाईँको लागि मात्रै हुन्छ।
यिनीहरूले यो देश बचाउन खोजेका होइनन्, यिनीहरूले देश सिद्ध्याउन खोजे
सक्न खोजेका हुन्, सक्न खोजेका हुन् भन्ने कुरो प्रमाणित भएन।
हो। यही नजिक
भारतको सुन्नु, भारतबाट भारतको खास खास मान्छे, यो हावादारी कुरो पनि होइन, अथेन्टिक कुरो हो, रेकर्ड सबैसँग छ, मिडियासँग पनि होला। उनीहरूको खास खास मान्छे, डिप्लोमेटिक मान्छे, अथेन्टिक मान्छे, ब्युरोक्रेटिक मान्छे, रको मान्छेले क्लियर कट भनिदिए, प्रचण्डजीलाई हामीले दिल्लीमा पालेर, दिल्ली लगायत इन्डियाका विभिन्न ठाउँमा 5 स्टारमा पालेर राखेको, हतियार हामीले दिएको, ट्रेनिङ हामीले दिएको र नेपालमा जनयुद्ध गराएको भन्छन्। नेपाल सक्नको लागि, नेपालको आर्मी सक्नको लागि, नेपाललाई तहस नहस पार्नको लागि उहाँ इन्भल्भ हुनुभएको रहेछ नि त जनयुद्धको नाममा। आखिरमा मरेर जाने शहीदहरू मरिनी गए, घाइतेहरूको अवस्था त्यस्तै छ।
कोही अयोग्य भनेर 2-4 लाख रुपियाँ दिएर पठाइदिए, कोही बेल्चा हान्दैछन् अहिले हिजो जनमुक्ति सेनाहरू खाडीमा भनेपछि हो उहाँ बनिनुभयो, उहाँको परिवार बनियो र खास खास उहाँका मान्छेहरू बनिए होला। त्यसको लागि जनयुद्ध थियो
थिएन।
भनेपछि फेरि त्यस्तै जनयुद्ध गर्नको लागि सेना चाहिएको तपाईँलाई? त्यसो गर्नुभन्दा कुनै पनि पार्टी विशेषले आफ्नो आफ्नो सेना बनाउनु भन्दा, ती हाम्रा इनोसेन्ट भाइ बहिनीहरूलाई डिभाइड गर्नुभन्दा, आफ्नो पार्टीको झोले बनाउनु भन्दा राष्ट्रका युवाहरूलाई एक ठाउँमा पार्नुहोस्, भएका सुरक्षा संयन्त्रलाई बलियो पार्नुहोस्। यस मुलुकमा अरू कोही मुलुकका सेनाहरू आउनु हुँदैन। नेपालमा बसेर हाम्रा छिमेकीहरू विरुद्ध बोल्नै हुँदैन। बोल्यो कि सकियो र सकिने दिन देख्दैछु म। खबरदार, त्यसो कसैले गर्यो भने नेपालीहरू, विश्वभरि रहेका 80 लाख नेपालीहरू तपाईँहरूले पनि दबाब दिनु, स्वदेशबाट हामी पनि दबाब दिन्छौँ। हामी न्युट्रल बस्न चाहन्छौँ, हामी कसैको कुभलो चिताउँदैनौँ, सबैको जय हो, सबैको कल्याण हो, सबैको मङ्गल होस् भन्ने कुरा चिताउँछौँ। तर नेपाली भूमिमा बसेर नेपाली नागरिकता लिएर तिब्बत फ्री गर भनेर चाइनालाई दबाब दिने र चाइना विरोधी गति गर्ने हो भने, किनभने हामीले के भनेको छ भने हामीले एक चीन नीति लिएको छ नेपालको परराष्ट्र नीतिमा।
चिनले पनि एक नेपाल नीतिको अनुसार।
उसले पनि एक नेपाल भन्छ, हामीले पनि एक चीन भनेको छ। अब अहिले हामीले चीन विरोधी गतिविधि गरिदियौँ भने उसले आफ्नो राष्ट्रद्रोह, राष्ट्रको विरोधी गतिविधि गरे भन्छ। चाइनाले यति पेट्रियोटिक छन् उनीहरू, यति उनीहरू आफ्नो देशप्रति यति संवेदनशील छन्, नेपाललाई अहिलेसम्म माया गरेको मात्रै देखाएको छ हामीले। हामीले उनीहरूको विरुद्धमा बोल्यौँ र गतिविधि गऱ्यौँ भने उसँग त सबै प्रमाण हुन्छ, उसले त सेटेलाइटबाट पनि देख्छ, हरेक मान्छेलाई उसले रिड गर्न सक्छ। अहिले उसँग त्यस्तो पावर छ, कुन मान्छे कतिखेर कहाँ निक्लियो र के बोलो भन्ने कुरो चाइनामा रेकर्ड छ। अहिले टेक्नोलोजीमा त्यहाँ पुगिसक्यो ऊ। भनेपछि उसले बुझ्छ र रिडिङ गर्छ र उसलाई थ्रेट फिल भयो भने छेप्यास र खसाइदिन्छ नि, सिध्याइदिन्छ, टुक्रा एकैचोटि सिध्याइदिन्छ। छेप्यास र बज्रिने भने चाहिँ हाम्रा टाउकामा हो, जो हामी इनोसेन्ट छौँ, किनभने छेप्यास्राले चाहिँ छुट्याउन सक्दैन। त्यसकारण यो खतराबाट बच्नको लागि पनि अहिले it is never too late. Sushila कार्कीज्यू अहिलेको प्रधानमन्त्रीज्यूले पनि यो कुरो बुझे हुन्छ। अहिले त तपाईँ एनजिओ आइएनजिओ कता कता के केबाट चल्नु भएको छ, कता कताबाट ककलले बनाएका हुन् होइन। अब ती सुदन गुरुङ कि के भन्ने मान्छेले बनाएका रहेछन् तपाईँलाई प्रधानमन्त्री, यता र उति तपाईँले शपथ खाएका ठाउँ उही पुगिराखेका हुन्छन्, यसलाई मन्त्री बना त्यसलाई बना भनेर सबै खटन पटन उनकै छ। भनेपछि ऊ चाहिँ कहाँबाट चल्या हुन् भन्ने कुरो पनि अहिले धेरै क्वेसनहरू उठिसके। फेरि ती
डाक्टर साहब, यहाँ नजिक चाहिँ यो देशको भलो चिताउने व्यक्ति त कोही पनि रहेनछन्। केही समय अगाडि राजा ज्ञानेन्द्र शाहले देशलाई अनिष्ट नहोस्, देशभित्रै समस्याको समाधान खोजियोस्, नेपाली युवाहरू विदेशिएका छन्, तिनीहरूलाई नेपालमै राखेर चाहिँ स्वरोजगारको सिर्जना गरियोस् भनेर एउटा सम्बोधन गर्नुभएको थियो।
हजुर,
राजा बाहेक यो देशलाई त कसैलाई पनि चिन्ता रहेनछ नि डाक्टर साहब।
राजालाई जतिको चिन्ता अरूलाई हुँदैन। राजालाई यो मुलुकको सबैभन्दा बेसी चिन्ता छ। सुत्न सकेको कोही छैन मुलुकको पीडाले भने राज संस्था नै हो। किनभने उनीहरूको पुर्खाले बडा महाराज धीराज पृथ्वीनारायण शाह र हाम्रा पनि पुर्खाहरू भनौँ न, किनभने सबैको कन्ट्रिब्युसन छ त्यहाँनिर, सबै मिलेर जोडेको मुलुक हो यो।
ओहो।
यो धेरै दुःखले जोडिएको मुलुक हो र हाम्रा पुर्खाहरूको रगत बगेर जोडिएको मुलुक हो यो। यो मुलुक जोगाउने उत्तरदायित्व हाम्रो पनि हो। हाम्रा सन्ततिहरूले पनि भोग चलन गर्न पाउनुपर्छ यो मुलुकमा। अहिलेसम्म विश्वमा गुलाम कसैको नभएको मुलुक हो यो र बहादुरहरूको मुलुक हो यो, वीरहरूको मुलुक हो। कसैले गुलाम बनाउन नसक्ने मानिसहरूको मुलुक हो यो। विश्वमा सबैभन्दा सुन्दर हो मुलुक हो यो। मैले भनेको होइन, विश्वको वर्ल्डको जजलले भन्नुपर्ने हो, ती भन्ने संस्थाले भनेका छन् वर्ल्डको नम्बर 1 सबैभन्दा सुन्दर मुलुक हो नेपाल भनेका छन्। अझ नेताज्यूहरू र दल विशेषहरू र यिनी पार्टी विशेषहरूको बुद्धि पुगेको भए सबै मिलेर मुलुकमै कल कारखाना उद्योगहरू खोल्नु, विकास निर्माण गर्नु, देशलाई कृषिमय बनाइदिनु, किन उर्वरा भूमि छँदैछ, पानी छँदैछ, होइन? इजरायलमा म जाँदा भन्थेँ, म फेरि दोहोऱ्याइदिन्छु, उनीहरूसँग पानीको दुःख छ। उनीहरू विदेशमा जाँदाखेरि गोजीमा एक गोजी माटो बोक्छन् अनि त्यो माटो लगेर आफ्ना मुलुकमा छर्किन्छन् माटोको लोभले। पानी छैन, समुद्रको पानीलाई उनीहरूलाई सल्ट वाटरलाई स्विट वाटर बनाएर युज गर्छन्। एउटा नदी, उनीहरू के भन्छन् भने नेपालको जस्तो कलकल बग्ने एउटा मात्रै नदी यदि इजरायलमा भइदिएको भए विश्वभरका मान्छेलाई हामी फ्री ड्रिङ्किङ वाटर गरिदिन्थ्यौँ, निशुल्क पानी खुवाइदिन्थ्यौँ 8 अरब मान्छेलाई भन्छन् उनीहरू। अब यतातिर हाम्रा नदी पनि छन्, उब्जनी हुने माटो पनि छ, मेहनत गर्ने पाखुरी पनि छन्। तर ती पाखुरीहरूलाई चाहिँ व्यवस्थाका कारणबाट रोजगारी नदिएर, केही पनि नदिएर, बेरोजगार पारेर अर्काका मुलुकमा खट्न पठाउँछन् सरकारले। लाज हुनुपर्ने हो यिनीहरूलाई। मुलुकमा भएका कल कारखाना, राजा महेन्द्रले 10 वर्षमा 50वटा कल कारखाना खोलेर नेपाललाई स्वावलम्बन बनाइसकेका थिए। ती फ्याक्ट्रीहरू, ती कल कारखानाहरू ध्वस्त कसले पार्यो, किन पार्यो? गर्दाखेरि त हुँदो रहेछ त। एउटा राजाले 10 वर्षमा त्यतिका कल कारखाना उद्योग धन्दा खोल्न सक्छ, मुलुकलाई स्वावलम्बन पार्न सक्छ र एक्सपोर्ट गर्न सक्छ। हामी एक्सपोर्ट गर्थ्यौँ त्यतिखेर, कोरियालाई चामल पठाउने हो नेपाल। त्यस्तो मुलुकलाई कङ्गाल पारेर, युवा विहीन पारेर, अनि ऊ हेरो यो त होला कि भनौँ, ऊ हेरो यो त होला कि भनौँ, ऊ हेरो यो त होला कि भनौँ, उनीहरू मात्रै चुस्ने। यिनै इनोसेन्ट, यिनै हाम्रा सोझा दाजुभाइ दिदीबहिनीहरूमाथि राजनीति गरेर सुन्दर भविष्य देखाइदिएर तिम्रो मुक्तिको लागि, समानताको लागि, न्यायको लागि भनेर झुक्क्याएर राजनीति गरेर चुसेर घरभरि पैसा थुपारेका रहेछन् शेरबहादुर देउपाका। 3टा कोठा भरिभरि पैसा। अझ त्यो सेफभित्र भएका हिरा मोती जवाहरात त देख्नै पाएको छैन हामीले, त्यो पनि थियो अरे त्यहाँ। त्यसै गरेर अरूकै कुरा गर्दाखेरि पनि त्यत्रो जनयुद्ध गर्ने प्रचण्डजी त कमसेकम सर्वहारा स्टाइलमा बस्नु पर्थ्यो नि। होचिमिनहरू, माओ सेतुङले जम्मा 2 जोर जुत्ता र 2टा कोटले जिन्दगी बिताएका हुन् क्रान्ति सफल भइसकेपछि। अब उहाँहरूलाई त यस्तो आलिसान उहाँहरूको त देखियो नि, अहिले पछि नै थाहा भयो। घरभित्र ए तातो पानी, चिसो पानी, स्विमिङ पुलहरू आनन्दसँग हुस्कीहरू एकदम राखेर, भित्र एकदम पैसा कोठाभरि पैसा राखेर त्यस्तो लग्जरी जीवन बिताउन मिल्छ? 18,000 मान्छे हिजो मराएपछि।
त्यति मात्रै हो र अस्ति जेनजीकै आन्दोलनमा पनि युवाहरूलाई त मारे नि त यिनीहरूले त।
हो, अस्ति भर्खर म त यिनीहरूले यो संविधान दिवस कि के मनाए नि अस्ति असोज 3 गते के को संविधान दिवस मनाउनु, त्यत्रो मान्छे मारेर 76 जना मान्छे मारिएका छन् यो वा त्यो कारणबाट।
असोज 3 गते हो,
19 जनालाई त टाउकामा र छातीमा गोली हानेर एकै दिनमा मारे, एकै दिनमा मारे।
ताकी ताकी
ती इनोसेन्ट भाइ बहिनी, उनीहरूको केही कसुर छैन। 1500 2000 मान्छे घाइते छन्, तर उनीहरू संविधान दिवस मनाउँछन्, जुन संविधानलाई कुल्चिएको छ नेपाली जनताले, नेपालीहरूले। जुन संविधान हामीले लेखेको होइन, जुन संविधान बनाउनको लागि यिनीहरूले दुईचोटि संविधान सभा 100 अरब रुपियाँ सकेका छन् र बाहिर गएर ड्राफ्ट भएर आएको संविधान हो। अनि त्यसमाथि पनि 3टा एजेन्डाहरू बा अरूले घुसाइदिएका एजेन्डा हुन् मुलुक सक्नलाई। त्यो मुलुक सक्ने हामीलाई संविधान चाहिए होइन। जेनजीको माग त्यो थिएन। जेनजीको माग भनेको संविधानमा संशोधन, अर्को संविधान लेख्ने, कार्यकारी प्रधानमन्त्री बनाउने, प्रादेशिक संरचना हटाउने, भ्रष्टाचारीहरूलाई पक्रेर लगेर थुन्ने, मान्छे मार्ने हत्याराहरूलाई जन्म कैदी गरिदिने, मुलुकमा सुशासन ल्याउने, यस्ता यस्ता खालका माग थिए। ती मागहरू पुरा गर्नु पर्थ्यो कि पर्दैन थियो अहिलेको प्रधानमन्त्रीले?
गर्नु भएन उहाँले त। झन् त्यो त जेनजीहरूको माग के हो मलाई थाहै छैन। जेनजीहरूको माग संविधान यो अहिले
माग के हो भनेर उहाँ फागुन 21मा चुनाव पो घोषणा, चुनाव पो गराउनेहरू। चुनाव किन चाहियो अहिले? चुनाव गराउँदा 15-20 अरब भन्दा बेसी खर्च हुन्छ। अहिले हामीसँग खर्च गर्ने पैसा पनि छैन, जरुरी पनि छैन चुनाव गर्न। चुनाव गरेर तिनै दल विशेषका मान्छे फेरि आउँछन् र फेरि 30 वर्ष मुलुक लुट्छन्।
अबको विकल्प के हो त डाक्टर साहब?
जिन्जीहरू एकै ठाउँमा हुने, आवश्यक पर्यो भने अर्को विद्रोह गर्छु भनेका छन्, गर्छन् पनि, र त्यो जरुरी देखिएको छ।
तपाईँले
उनीहरू मात्रै होइनन्, अब यहाँ राजावादीहरूले पनि आन्दोलन थाल्दैछन्, छठपछि दुर्गा प्रसाईले पनि आन्दोलन छेड्दैछन् र अरू थुप्रै समूहहरू छन् यो व्यथितिको विरुद्धमा बोल्ने। उनीहरू बोलेर सबै एक ठाउँमा भएर साँच्चीकै मुलुक बनाउनु पर्यो, भ्रष्टाचारीहरूलाई पक्रेर थुन्नु पर्यो, विदेशमा थुपारिएको सम्पत्ति ल्याउनु पर्यो, स्वदेशमा कसले थुपारेका छन् त्यो पनि राष्ट्रियकरण गर्नु पर्यो, सम्पत्तिको स्रोत खुलेको छैन र खुलाउन सकेनन् भने त्यो जफत गरिदिने र विकास निर्माणमा लगाउने, बाहिर गएका भाइ बहिनीहरूलाई बोलाउने, जसको हातमा जे जे सिप छ त्यो सिप अनुसारको काम दिँदै पठाउँदै गर्ने, कृषि सिकेर आउनेहरूलाई कृषिमा लगाइदिने, फ्याक्ट्रीमा काम गर्न आउँछ भने फ्याक्ट्रीमा पठाइदिने, मुलुक बनाउन नै खोज्ने हो भने सजिलै सकिन्छ।
तर आँट हुनु पर्यो, गर्नु पर्यो।
आँट हुनु पर्यो, गर्नु पर्यो।
यहाँ अर्को अलिकति अब म धेरै समय लिन, एउटा छोटो समय मात्रै लिन चाहेँ हजुरको चाहिँ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह र केही नेताहरूसँगको छलफल पनि भएको भन्ने चर्चा पनि चलेको थियो।
हजुर,
राजा र नेताहरू मिल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
मिल्न अति जरुरी छ। अझै पनि it is never too late. 62-63 सालमा तपाईँहरूले कुनै न कुनै किसिमको संस्था नेपालमा चाहिन्छ र राख्छौँ भनेर समझदारी गर्नुभएको थियो। तपाईँहरूले राज संस्थालाई धोका दिएको छ। राज संस्था भनेको नेपाललाई माया गर्छ र नेपाललाई जोड्छ। सबै जात जाति धर्म परम्परा संस्कृति सबैलाई जोडेर 4 जात 36 वर्णको सुन्दर फुलबारी हो भनेर पृथ्वीनारायण शाहले भनेको कुरा अहिलेको राजाको पनि कुरा त्यही हो। त्यसकारण तपाईँहरूले ल्याएर आफै लगेर सिंहासनमा राजा राख्नु, संवैधानिक राजा खोजेको, हामीले राजतन्त्र अटोक्रेटिक निरङ्कुश राजतन्त्र खोजेको होइन र राजा आफै पनि निरङ्कुश बन्न चाहँदैनन् भनि नै सकेको कुरो छ यहाँ। संवैधानिक राजा मियोको रूपमा राख्ने, सबभन्दा हाइएस्ट पोस्टमा राजा भएपछि अभिभावक भयो, घरमा अभिभावक भयो भने त्यो घरमा डिसिप्लिन हुन्छ र त्यो घरमा अरूका वक्र दृष्टि पर्दैनन्। यदि राजा नहुँदा अहिले के भयो भने नेता विशेषहरू काहीँ न काहीँबाट प्रभावित हुन्छन्, उनीहरूले आफ्नो पार्टीको हित हेर्छन्, अरूलाई कुल्चिन खोज्छन्, देशमा भाँडभैलो हुन्छ र विदेशी सेनाहरू पस्न खोज्छन्। त्यसकारण पनि यथाशीघ्र दल विशेषलाई मेरो अनुरोध छ, रिक्वेस्ट छ, आह्वान पनि छ, राज संस्थालाई छिटोभन्दा छिटो लगेर राख्नु सिंहासनमा र तपाईँहरू सबै भ्रष्टाचार गरेको पैसाहरू बुझाइदिनु राष्ट्रलाई नै, फेरि भ्रष्टाचार नगर्नु। मुलुकमा सबै एक ढिक्का भएर मिल्ने बेला छ, अहिले झगडा गर्ने फुर्सद छैन हामीलाई। हाम्रो झगडाका कारणबाट अरू कोही पस्दैछन् र तपाईँका टाउकामा गिर खेल्छन्, फेरि तपाईँलाई हली बनाउँछन्, मुलुकै सकिँदैछ। त्यसकारण हामी क्रिटिकल कन्डिसन जस्तोमा छौँ अहिले। त्यसकारण हामी एकदम केयरफुल हुने, सबै नेपाली जुटिनु पर्यो, मुलुकलाई माया गर्नु पर्यो। विदेशीको गोटी बनेर मुलुक सक्नु भएन। त्यो भनेको आफ्नै आमालाई द्रोह गरेर जुन आमाको दुध चुसेर हुर्कियो त्यही आमाको छातीमा छुरी घोपे जस्तो हुन्छ। त्यस्तो कुलङ्गार छोराछोरी नेपालमा कोही नहुन्, खबरदार।
त्यस्तै त्यस्तै निस्के नि त, यिनीहरू त सुध्रिने जस्तो देखिएन नि त। जस्तै ओलीले हुङ्कार गरिरहेका छन्, आफ्नै पार्टीभित्र अल्पमतमा पर्दाखेरि पनि उनीहरूले त संसद पुनर्स्थापनाको पक्षमा बहस गर्ने भनेर अगाडि बढिरहेका छन्।
त्यो संसद, यो अहिलेको संसद जहाँ जो अर्काले लदाइएका हाम्रो धर्म परम्परा र संस्कृति खोइ नेपाल वैदिक, हाम्रो त वैदिक कालदेखिका कुरा छन्, त्यसमा हामीले विश्वलाई जित्छौँ, विश्वको गुरु हो नेपाल, त्यो जोगाउनु पर्यो कि परेन? यो संविधानले त सको त, मासो त, नासो त। त्यसकारण जिन्जीहरूले उठाएको एकदम ठिक छ। यो संविधान त्यो अनुसार चल्दैन। हामीलाई धेरै मान्छे चाहिएको छैन, हामीलाई थोरै मन्त्री 20-21 जना, 15-20 जना सानो मन्त्री, कार्यकारी प्रधानमन्त्री, उसले नि मन्त्री बनाउँछ र सांसदहरू चाहिँ मन्त्री हुन नपाउने, उनीहरू चाहिँ कानुन मात्रै बनाउने, त्यो पनि थोरै 75-77वटा जिल्ला छन् होइन, 77 जना भए पुग्छ, एउटा जिल्लाबाट एकजना भए पुग्छ, हामीलाई धेरै चाहिएको छैन यहाँ।
मन्त्री चाहियो, कानुन मात्रै बनाउनु।
अनि त्यस्तो सानो बनाउने र मुलुक विकास गर्नपट्टि लाग्ने। तपाईँहरूलाई आइडिया छैन भने जसले विकास गरेका छन्, जस्तै सिङ्गापुर, कोरिया उदाहरण हामी लिन सक्छौँ, जापान हामी उदाहरण लिन सक्छौँ।
ओहो ओहो,
20-20 जनाका दरले सबै मुलुकबाट एक्सपर्टहरू बोलाउनु, उनीहरूले भनेको अनुसार तपाईँहरूले गर्नुभयो भने नेपालले काँचुली फेर्छ। किनभने 80 लाख पाखुरीहरू हामीसँग काम गर्न सक्ने त बाहिरै छन्, भित्र आउँछन्, काम गर्छन्,
देश विकास आफै हुन्छ।
अटोमेटिकली हुन्छ। हामीसँग त केही गर्नै पर्दैन त। किनभने नदी नाला पहाड हिमाल सबै थोक छ, संस्कृति छ, हरेक गाउँ गयो टुरिस्ट एरिया छ, रिसोर्ट बनाउने एरियाहरू छन्, सृष्टिले सबै दिएको छ। विश्वको सबैभन्दा सुन्दर पनि हो र सबैभन्दा धनी पनि हो। किनभने यस मुलुकको गर्वमा सबै कुरा छ।
सबै भएर पनि आज नाङ्गो छ।
तेलको भण्डार पनि छ, युरेनियम पनि छ, रुबी पनि छ, सबै थोक छ, सुनको खानी, सुनका पहाड छन् यस मुलुकको गर्भमा। त्यतापट्टि लाग्नु छैन। अर्काले के के इसारा दियो र अर्काले फ्याँकेको कुकुरलाई हड्डी फ्याँके जस्तो गरेर फ्याँकेको हड्डी चुसेर बसेको जिन्दगीलाई धिक्कार भन्छु म। स्वाभिमानी भएर सिस्नो खाएर बसेको जिन्दगी चाहिएको छ मलाई। स्वाभिमानी हुनुपर्छ हामीहरू आफ्नो मातृभूमिको लागि।
हस्, समय र संवादका लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हस्, मेरो तर्फबाट पनि अब तिहार आइरहेछ, तिहारको शुभकामना खुसी मनले चाहिँ दिन सक्दिनँ, किनभने विपिन मेरो अगाडि घुमिराखेका छन्। त्यसै गरी बाहिरबाट आउने प्रत्येक महिना आउने ती राता बाकसहरू पनि मेरो आँखा अगाडि घुम्छन् र बाहिर गएर जोखिमपूर्ण काम, सबैभन्दा जोखिमपूर्ण काम गर्छन् हाम्रा नेपालीहरूले। बाटो बनाउने काम, फ्याक्ट्रीका काम, कृषिका काम गर्छन् गर्मीमा र हात खुट्टा टुटाएर बसेर अङ्गभङ्ग भएका छन् र विदेशमा दुःख गरेर खुन र पसिना गरेर रेमिटेन्स पठाइदिएका छन्। सबैमा जे जस्तो भए पनि चाड हो, दीपावलीको शुभकामना भन्न चाहन्छु र विपिनप्रति विशेष गरी फेरि पनि एकचोटि श्रद्धा सुमन हार्दिक श्रद्धाञ्जली गर्छु र वैकुण्ठ वास होस्, मोक्ष मिलोस् भन्ने चाहन्छु र त्यो परिवारप्रति पनि मेरो फेरि पनि एकदम एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हस्।